1.5 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटनामा संलग्नलाई कारबाहीको माग गर्दै आन्दोलन गर्ने महिलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मंगलबार महेन्द्र राजमार्ग अवरुद्ध गरेर आन्दोलन गर्न खोज्ने 8 जना महिलालाई नियन्त्रणमा लिएको हो। राजमार्ग अवरुद्ध गरेका कारण नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक जनार्दन जीसीले बताए। पक्राउ परेकाहरूमा 2 जना युट्युबर पनि रहेको प्रहरी स्रोतले जनाएको छ। यद्यपि प्रहरी उपरीक्षक जीसीले युट्युबरको विषयमा आफूलाई जानकारी नभएको बताए। सडक अवरुद्ध गरेका कारण नियन्त्रणमा लिएको बताउँदै उनले मुद्दा चलाउने वा नचलाउने भन्ने विषयमा टुङ्गो नभएको बताएका छन्। न्याय माग्दै आन्दोलनमा उत्रिएकाहरूलाई प्रहरीले पक्राउ गरेपछि अधिकार कर्मीहरूले आपत्ति जनाएका छन्। बलात्कारपछि हत्या भएको छ, दोषीलाई कडा कारबाही र पीडित परिवारलाई न्यायको माग गर्दै प्रदर्शन गर्दा प्रहरीले जबरजस्ती नियन्त्रणमा लिएको छ। महिला अधिकार कर्मी सुशीला उप्रेतीले भनिन्, प्रहरीको व्यवहार पीडित मैत्री भएन। उनले न्याय माग्ने महिलाहरूलाई बिना शर्त रिहा गर्नुपर्ने बताइन्। मोरङको सुन्दर हरैचा नगरपालिका 7 गणेशपुरकी 18 महिने नाबालिकाको बलात्कारपछि हत्या आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको थियो। गत शुक्रबार साँझ घरबाट हराएकी नाबालिकालाई आफन्तले घर नजिकैको झाडीमा फेला पारेका थिए। गम्भीर अवस्थामा भेटिएकी बालिकाको राति 12 बजे नोबेल मेडिकल कलेजमा मृत्यु भएको थियो। बालिकाको बलात्कारपछि हत्या आरोपमा स्थानीय 25 वर्षीय अजय चौधरी र 28 वर्षीय मिथुन चौधरीलाई पक्राउ गरेको थियो। दुईजना दाजुभाइ हुन्। अजय भने सुन्दर हरैचामा 13 फागुन 2077मा 2 वर्षीय बालिकाको अपहरण आरोपमा पक्राउ परेका थिए। आरोप पुष्टि नभएपछि 16 मङ्सिर 2078मा जिल्ला कारागार मोरङबाट छुटेका थिए। एउटा घटनाबाट उन्मुक्ति पाएको 2 महिनापछि उनकै योजनामा नाबालिकाको बलात्कारपछि हत्या भएको प्रहरीले जनाएको छ। यी र यस्तै ताजा अपडेटका लागि तपाईँ हामीसँगै रहनुहोला। तपाईँलाई हाम्रो च्यानल सबको कथा कस्तो लाग्छ? यदि मनपर्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोला र सँगै रहेको बेल आइकोनलाई पनि थिचिदिनुहोला। म भने यस्तै अन्य विषयवस्तुका साथमा तपाईँ माझ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।